ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन साधनपाद योगसूत्र 4। अविद्या क्षेत्रम् उत्तरेषां प्रसुप्त तनु विच्छिन्नो उदाराणाम्। योगसूत्रको दोस्रो अध्याय साधनपाद साधकको मानसिक र आध्यात्मिक अभ्यासका आधारभूत तत्त्वहरूबारे केन्द्रित छ। यस श्लोकमा पतञ्जलिले अविद्या अर्थात् अज्ञानताको प्रकृति र त्यसको प्रभावलाई विशेष रूपमा वर्णन गर्नुभएको छ। श्लोकको शब्दार्थलाई हेर्ने हो भने अविद्या क्षेत्रम् अज्ञानताको क्षेत्र वा क्षेत्रफल, उत्तरेषां उत्तरी भाग सन्दर्भ अनुसार उच्च चेतना वा सूक्ष्म आत्माको क्षेत्रमा, प्रसुप्तनु विच्छिन्नम उदाराणाम् गाढा निद्रामा नसोचेका र अव्यक्त असंलग्न मनोवृत्तिहरू। यसको सार यही हो कि अज्ञानता केवल सतहमा मात्र नभई हाम्रो चेतनाको गहिरो स्तरसम्म फैलिएको छ। यो श्लोक स्पष्ट गर्दछ कि साधकले आफूभित्रको सूक्ष्म मानसिक संरचना, अव्यक्त वृत्तिहरू र आध्यात्मिक अज्ञानतालाई बुझ्नुपर्ने आवश्यकता छ। यस श्लोकको उद्देश्य साधकलाई अविद्याको गहिरो अध्ययन र चेतनाको उज्यालोतर्फ अग्रसर हुन प्रेरित गर्नु हो। पतञ्जलि ऋषि यहाँ चेतनाको सूक्ष्म तहहरूलाई उजागर गर्दै योग अभ्यास मार्फत तिनीहरूको शुद्धि र आत्मसाक्षात्कारको मार्ग देखाउँछ। शब्दार्थ। यस श्लोकको व्याख्यामा भनिएको छ कि अविद्या केवल एक सामान्य अज्ञानता मात्र होइन, यो सम्पूर्ण क्लेशहरूको मूलाधार हो। अन्य चार क्लेश अस्मिता, राग, द्वेष र अभिमान, अभिनिवेश जति नै न्यून, अस्थायी वा सुप्त अवस्थामा देखिए पनि तिनीहरूको जरा सधैँ अविद्यामा नै निहित हुन्छ। प्रसुप्त अर्थात् सुतिरहेको अवस्थामा क्लेश सक्रिय हुँदैन। तनु अलि कमजोर अवस्थामा कमजोर देखिन्छ, विच्छिन्न अवस्थामा अस्थायी रूपमा टुटेका जस्ता लाग्छन् र उदार अवस्थामा पूर्ण रूपमा प्रकट हुन्छन्। तर यस सबैको आधार र उत्पत्ति ज्ञानको क्षेत्र हो। यसले साधकलाई चेतावनी दिन्छ कि केवल बाह्य अभ्यास मात्र पर्याप्त छैन। मानसिक र आध्यात्मिक शुद्धि, आत्मनिरीक्षण र ज्ञान मार्फत अविद्याको मूल जरा उजागर गरी हटाउन आवश्यक छ। यस दृष्टिबाट योग अभ्यासले केवल शरीर र मनको नियन्त्रण मात्र होइन, चेतनाको गहिरो तहसम्म पुगेर सत्य साक्षात्कार गराउने मार्ग प्रदान गर्दछ। सरल व्याख्या अर्थात् अर्थ। अन्य चार क्लेश अस्मिता, राग, द्वेष, अभिनिवेश जसरी पनि देखिन्छन्, तिनीहरूको मूल आधार अविद्या अर्थात् ज्ञान नै हो। यी क्लेशहरू कहिले गाढा निद्रामा जस्ता सुप्त प्रसुप्त अवस्थामा हुन्छन्, कहिले कमजोर तन्नु देखिन्छन्, कहिले अस्थायी रूपमा टुटेका जस्ता विच्छिन्न लाग्छन् र कहिले पूर्ण रूपमा प्रकट उदार हुन्छन्। तर तिनीहरूको उत्पत्ति सधैँ अविद्यामा नै निहित हुन्छ। यसले हामीलाई स्पष्ट सन्देश दिन्छ कि साधनको मूल ध्यान अविद्यालाई बुझ्न र शुद्ध गर्नमा केन्द्रित हुनुपर्छ। अन्य क्लेशहरू केवल त्यसको परिणति मात्रै हुन्। 3. भावार्थ, गहिरो भाव। जबसम्म अविद्या अर्थात् ज्ञान उपस्थित छ तबसम्म क्लेशहरू अस्मिता, राग, द्वेष, अभिनिवेश कुनै न कुनै रूपमा अस्तित्वमा रहन्छन्। व्यक्ति बाह्य रूपमा धेरै शान्त देखिए पनि यदि उसको चेतनामा अविद्या हटेको छैन भने यी क्लेशहरू सुप्त अवस्थामा मनको गहराईमा लुकेका हुन्छन्। योगाभ्यास र आत्मनिरीक्षणले यी क्लेशहरू क्रमशः तनु कमजोर, विच्छिन्न, अस्थायी रूपमा टुटेका हुँदै अन्ततः उदार पूर्ण नष्ट गरिन सक्छन्। यसले स्पष्ट गर्दछ कि कुनै पनि क्लेश मुक्ति वा मानसिक शान्तिको वास्तविक समाधान अविद्याको निर्मूलनमा नै निहित छ। संक्षेपमा, अविद्या हटाए बिना क्लेशको पूर्ण नाश सम्भव छैन। यही योगको मुख्य लक्ष्य हो। 4. उदाहरण। श्लोकको भाव बुझाउनको लागि उदाहरण यस प्रकार प्रस्तुत गर्न सकिन्छ। प्रसुप्त अर्थात् सुतिरहेको। ब्रह्मचर्य वा कुनै धार्मिक व्रत पालन गर्ने व्यक्ति बाह्य रूपमा शान्त देखिन्छ, तर मनभित्र राग द्वेष अझै सुप्त रूपमा हुन्छ। तनु कमजोर। ध्यान र साधनाको अभ्यास राग र द्वेष केही कम भएको छ, तर पूर्ण रूपमा हटेको छैन। क्लेशहरू अझै कमजोर रूपमा विद्यमान छ। विच्छिन्न, अस्थायी रूपमा हराएको। अनुकूल परिस्थितिमा क्लेश देखिँदैन, तर अप्रिय वा चुनौतीपूर्ण परिस्थितिमा फेरि प्रकट हुन्छ। उदार प्रकट। खुल्ला रूपमा लोभ, क्रोध, मोह देखाउनु व्यक्ति पूर्ण रूपमा क्लेशमय अवस्थामा देखिन्छ। यसरी उदाहरणले स्पष्ट पार्छ कि क्लेशहरू अविद्याबाट उत्पन्न हुन्छन् र विभिन्न अवस्थाहरूमा देखिन्छन्, तर अभ्यास र योग मार्फत तिनीहरूलाई क्रमशः कम गर्दै अन्ततः निर्मूल गर्न सकिन्छ। 5. प्रेरणादायी सन्देश।
यस श्लोकबाट प्रेरित सन्देश यसरी प्रस्तुत गर्न सकिन्छ। दुष्प्रवृत्तिहरूको जरा गहिरो हुन्छ, केवल छालामा मलम लगाएर शान्ति मिल्दैन। मूल काट मुक्ति प्राप्त गर। यदि अविद्या हटेपछि अस्मिता हट्छ, मोह हट्छ, भय हट्छ, तब मात्र तिमी मुक्त छौ। यसले साधकलाई स्पष्ट सन्देश दिन्छ कि केवल बाह्य सुधार वा अस्थायी शान्ति पर्याप्त छैन। वास्तविक मुक्ति र स्थायी मानसिक शान्ति केवल अविद्याको निर्मूलनबाट मात्र सम्भव छ। 6. व्यवहारिक प्रेरणा। यस श्लोकको व्यवहारिक प्रेरणा यसरी बुझ्न सकिन्छ। केवल बाह्य व्यवहार शुद्ध देखिनु योग होइन, अन्तर्मन शुद्ध हुनु अत्यावश्यक छ। साधकले सतत अभ्यास परीक्षण गर्नुपर्छ। कुन क्लेश प्रसुप्त सुतिरहेको अवस्थामा मेरो मनमा छ? राग र द्वेष नदेखिए पनि तिनीहरू विच्छिन्न अस्थायी रूपमा हराएका अवस्था हुन सक्छन्। त्यसका लागि जाँच गरौँ, के म सबैमा समभाव देख्छु? आलोचना हुँदा म शान्त रहन्छु? जति नै ध्यान, पूजा वा साधना गरिए पनि यदि अविद्या रहन्छ भने क्लेशहरू पूर्ण रूपमा हट्दैनन्। त्यसैले ज्ञानको अभ्यास अर्थात् स्वाध्याय र आत्मनिरीक्षण अनिवार्य छन्। 7. आध्यात्मिक विश्लेषण। यस श्लोकको अध्यावधिक विश्लेषण यसरी प्रस्तुत गर्न सकिन्छ। अविद्या भनेको आत्मा र शरीर बीचको भेद नचिन्ने अवस्था हो, जहाँ व्यक्ति आफ्नो वास्तविक स्वरूप बुझ्दैन। यस अविद्याले म शरीर हुँ भन्ने अस्मिता उत्पन्न गर्छ। त्यसपछि ममा उत्पन्न हुन्छ यो चाहियो राग, यो मन पर्दैन द्वेष, अन्तत जन्मन्छ म मर्छु भन्ने अभिनिवेश अर्थात् जीवन र मृत्युप्रति मोह। यी सबै विकृतिहरू अविद्यारूपी बीजबाट जन्मिएको वृक्ष जस्ता हुन्, जसका शाखा, पात र फल सबै दुःख, भ्रम र पुनर्जन्मका कारणहरू हुन्। यसले स्पष्ट पार्छ कि अविद्या नै सबै क्लेश, दुःख र सांसारिक बन्धनको मूल आधार हो। यसलाई हटाउनु नै वास्तविक मुक्ति र आत्मसाक्षात्कारको मार्ग हो। संक्षेपमा, अन्य सबै क्लेशहरूको जरा अविद्या। क्लेशहरू चार अवस्थामा देखिन्छन्। प्रमुख प्रसुप्त सुतिरहेको, तन्नु कमजोर, विच्छिन्न अस्थायी रूपमा हराएको, उदार पूर्ण रूपमा प्रकट। योग मार्गको मुख्य उद्देश्य अविद्याको समूल नाश गर्नु हो। जब अविद्या नष्ट हुन्छ, क्लेशहरू स्वतः अन्त हुन्छ। यसले स्पष्ट पार्छ कि सत्यमुखी योग अभ्यास केवल बाह्य अनुशासन मात्र होइन, चेतनाको गहिरो स्तरमा अविद्यालाई बुझ्न र निर्मूल गर्न केन्द्रित हुनुपर्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। साधनपाद सूत्र 5 अर्को भागमा। धन्यवाद।